वडाले यति बेलासम्म के हेरेर बसेको छ? नेपालगञ्ज उपमहानगरपालिकाले के हेरेर बसेको छ? यो सफा नेपालगञ्ज हो, यो सुन्दर नेपालगञ्ज हो। बाटो बाटोमा यसरी कुडादानहरू थपिएका छन्, फोहोर व्यवस्थापन यसरी भइरहेको छ नेपालगञ्ज उपमहानगरपालिकामा। सरसफाइको नाममा खर्च हुने पैसा कहाँ गइरहेको छ त?
हाई लब भनौँ न, एउटा मेन लेन जस्तो ठाउँमा यसरी फोहोर थुप्रेछ, बाहिरबाट आउने मान्छेलाई के जान्छ एउटा सन्देश, के देख्छ नेपालगञ्जलाई के रहेछ, ए यहाँ त थुप्रोको फोहोरको, नेपालगञ्ज सहर त थुप्रोको फोहोर हुँदो रहेछ। एउटा हाम्रो बदनाम हुने भयो, चोकको बदनाम हुने भयो।
तपाईँहरू सधैँभरि यो बाटो हिँड्ने गर्नुहुन्छ, के छ यहाँ कुनै दिन चाहिँ सफा देखिने अथवा यहाँ चाहिँ नभएको,
म रेगुलर निक्लिन्छु बिहान 6 बजे, मैले रेगुलर कुनै दिन छुटेन होला कि यहाँ फोहोर नभएको, फोहोर नभएको, सधैँ फोहोर हो।
फोहोर नभएको, सधैँ फोहोर हुन्छ। यति ठुल्ठुलो भइसकेको अवस्था छ, तर पनि वडाले अहिलेसम्म यसलाई सफा गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, किनभने यहाँबाट मान्छे हिँड्नका लागि यो पेटी बनाइएको होला। तर यति बेला मान्छेहरू यो बाटोमा हिँड्न सक्दैनन्, किनभने तपाईँलाई म देखाउन चाहन्छु, यदि हामी यति बेला हिँडेर जान्छौँ भने यो हिँड्ने ठाउँ छैन। यो वडा नम्बर 4बाट यो ठाउँ लगभग कति टाढा छ होला?
अब होला 100-150 मिटर होला।
100 मिटरको 150 मिटरको हाराहारीमा। त्यसो भए यहाँ भएका सरसफाइहरूको कर्मचारीहरूले चाहिँ गरेको सरसफाइ यही हो। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नयाँ सरोकारमा। हामीले नेपालगञ्ज उपमहानगरपालिकालाई अब सुन्दर नेपालगञ्ज कसरी बनाउने भन्ने परिकल्पनाको सुरुवात नयाँ सरोकारले आजबाट थालेको छ। हामीले आजबाट नेपालगञ्ज उपमहानगरपालिकाको प्रत्येक वडाको सरसफाइको अवस्था कस्तो छ हामी तपाईँलाई देखाइ नै रहनेछौँ। यही सुरुवात आजबाट नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4बाट हामीले सुरु गरेका छौँ। हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4को आज सरसफाइको अवस्था के छ भन्ने विषयलाई तपाईँलाई जस्ताको तस्तै देखाउँछौँ। यहाँको अवस्था के छ, वडा नम्बर 4मा कतिवटा सूचीकार छन् र उनीहरूले गरेको काम कतिको राम्रो छ या उनीहरूले काम गरी पनि रहेका छन् कि छैनन् भन्ने विषय आज तपाईँलाई हामीले देखाउन गइरहेका छौँ। अब तपाईँले वडा नम्बर 4को यो बाटो हेर्न सक्नुहुन्छ। यो बाटो सेतीबिका चोकबाट गणेशपुर जाने बाटो हो। बीच बाटोमा यो हेर्नुहोस् फोहोरको अवस्था। यो फोहोरहरू कति बेला उठाइन्छ? यहाँका कुचिकारहरूले, सरसफाइ कर्मचारीहरूले यी फोहोरहरूलाई उठाउँछन् कि उठाउँदैन? नेपालगञ्ज उपमहानगरपालिकाबाट प्रत्येक दिन खटिने कर्मचारीहरू, सरसफाइ कर्मचारीहरूले यी फोहोरहरू लगेर किन जाँदैनन्? किन नेपालगञ्ज फोहोर भइरहेको छ? अनि हामी कुरा गर्छौँ, हामीले नेपालगञ्जभित्र पर्यटक भित्राउनु पर्यो, नेपालगञ्जलाई सुन्दर बनाउनु पर्यो, सफा बनाउनु पर्यो। के सुन्दर र सफा नेपालगञ्जको परिकल्पना यहीँबाट पुरा हुन्छ? अब हामीले यी विषयवस्तुहरूलाई उठान गर्दै गर्दा यति बेला हामीसँग यहीँका स्थानीय हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
तपाईँको शुभ नाम र कति नम्बर वडामा बसोबास?
मेरो नाम चाहिँ आकाश विष्ट, म यो वडा नम्बर हाम्रो 4।
4मा बसोबास गर्नुहुन्छ।
हजुर।
अब 4 नम्बर वडामा तपाईँ बसोबास गर्नुहुन्छ। 4 नम्बर वडाको अवस्था यस्तो छ, यो बाटोमै यसरी फोहोरहरू थुप्रिएका छन्।
अब त्यही त, अब यो विडम्बना भनौँ कि यो लापरवाही भनौँ कि अब वडाको नगरको, अब म हेर्दा हेर्दा पनि त्यो अब कोही कस्तो हुन्छ भनेपछि देख्दा देख्दा पनि तपाईँको हुन्छ नि, अब त्यो गल्ती हुँदा हुँदा पनि त्यसलाई इग्नोर गरे जस्तो भएको छ। यो चाहिँ एक हिसाबले सरासर धेरै नै धेरै लापरवाही कुरो हो। यो चाहिँ ध्यान आकर्षण चाहिँ नगरपालिका प्लसदेखि हाम्रो वडा, अब वडाज्यू, अब वडा अध्यक्षज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि योमा चाहिँ अलिक स्ट्रिक्टली गर्नु पऱ्यो। किनभने एउटा यो हाम्रो सेतुबिका चोक जोड्ने एउटा भनौँ न एउटा मिडवे हो त, प्लस अब एउटा हाई लब भनौँ न एउटा मेन लेन जस्तो ठाउँमा यसरी फोहोर थुप्रेछ, बाहिरबाट आउने मान्छेलाई के जान्छ एउटा सन्देश, के देख्छ नेपालगञ्जलाई के रहेछ, ए यहाँ त थुप्रोको फोहोरको, नेपालगञ्ज सहर त थुप्रोको फोहोर हुँदो रहेछ। एउटा हाम्रो बदनाम हुने भयो, चोकको बदनाम हुने भयो, एउटा चोकको बदनाम हुने भयो, यहीँ ठाउँको बदनाम हो। त्यसैले चाहिँ यो कुरामा चाहिँ अलिकति ध्यान आकर्षण होस् नगरपालिकालाई भन्न चाहन्छु।
जस्तै तपाईँहरू सधैँभरि यो बाटो हिँड्ने गर्नुहुन्छ, के छ यहाँ कुनै दिन चाहिँ सफा देखिने अथवा यहाँ चाहिँ नभएको कुनै दिन?
म चाहिँ सर हजुर सोध्न सक्नुहुन्छ, म यहाँ भएन भने मात्र हो, नत्र म यहाँको वरिपरि मान्छे हो। म बिहान 6 बजे 6:30 बजे रेगुलर कुकुर निकालेर हिँड्ने मान्छे हो। म रेगुलर निक्लिन्छु बिहान 6 बजे, मैले रेगुलर कुनै दिन छुटेन होला कि यहाँ फोहोर नभएको, फोहोर नभएको, सधैँ फोहोर हो।
फोहोर नभएको, सधैँ फोहोर हुन्छ।
जे सत्य हो त्यही कुरा हामीले बोल्ने हो, निडर भएर बोल्ने हो। हामीले दिएको भोट हो, हामीले दिएको भोट अनुसार त हामीलाई त चाहियो त आउटकम।
पक्कै पनि।
अब हामीले त्यो केही गर्लान्, वडालाई राम्रो बनाउला, स्वच्छ बनाउलान्, राम्रो बनाउलान्, एउटा नमुना वडा होला वडा नम्बर 4 भन्ने हाम्रो सोच हो नि त। अब त्यो भनेको हामीले त छैन नि, त्यो त तपाईँले यहीँ देखिराख्नुपर्छ, यहीँ देखिराख्नुपर्छ।
तर त्यस्तो नभइरहेको अवस्था छ यति बेला।
यहाँ मात्र होइन कि वडा नम्बर 4 को कुना कुनामा गयो भने यस्तो ठाउँ भेटिन्छ। त्यसैले अब चाहिँ धेरै नै जस्तो लाग्छ। अब यस्तै भयो भने 2-4 दिनमा हामी मान्छे कट्टा गरेर नगरपालिका घेराउ गर्नुपर्छ जस्तो लागिरहेछ मलाई।
घेराउ गर्नुपर्छ नि फोहोरहरूलाई लगेर।
लगेर त्यही डस्टबिन यहाँ ल्याएर बरु नगरपालिकाको गाडी नभयो भने आफै ट्र्याक्टर सेक्टर जुगाड गरेर अनि तपाईँको नगरपालिका लगाएर बालेनले जुन गरेको थियो नि त्यही कदम हामीले उठाउनै पर्छ अब।
धन्यवाद छ यहाँलाई।
Thank you sir.
अब हेर्नुहोस्, यहाँ स्थानीयहरूको आक्रोश हुनुहुन्छ। अब यो फोहोर चाहिँ यदि उहाँहरूले लग्नु भएन र वडालाई सफा बनाउनु भएन, नगरपालिकालाई सफा बनाउनु भएन भने यी थुप्रोहरू चाहिँ हामीले बालेनले गरेको शैलीमा यी फोहोरहरूलाई लगेर नेपालगञ्ज उपमहानगरपालिकाको गेटमा थुपारिदिन्छौँ। पक्कै पनि यो अवस्था कहिलेसम्म र यसलाई कसले सुधार गर्ने, यो एउटा अहम प्रश्न हो। अब हामीले यी फोहोरहरू सरसफाइ कर्मचारीहरूले किन उठाएर लगेर जाँदैनन्, उठाउँछन् फेरि यहीँका जनताहरूले फेरि थुपार्छन् कि भन्ने विषयलाई पनि हामीले केलाउन गइरहेका छौँ। र यही फोहोरको थुप्रो अगाडि एउटा पसल छ। तपाईँको शुभ नाम?
महबुब बेना हो।
यो पसल कति वर्षदेखि यहीँ सञ्चालन गर्दै हुनुहुन्छ?
यो भइगयो अहिलेको लमसम 20-25 वर्ष।
20-25 वर्ष। अब यहाँ आउनुहोस् तपाईँ। यो जुन फोहोर यति बेला तपाईँले यो देखिराख्नु भएको छ, तपाईँको पसलको अगाडि छ, के छ, गनाउँछ कि गनाउँदैन?
गनाउँछ गनाउँछ।
गनाउँछ। सरसफाइ कर्मचारी छन् वडामा अनि तपाईँको नेपालगञ्ज उपमहानगरपालिकामा के छ, प्रत्येक दिन आएर लगेर जान्छन् यो?
नै 4 दिनमा, 4 दिन 3 दिनमा आउँछ डाक्टर।
4 दिन 5 दिनमा आउँछन् है, दिनकै आउँदैनन् यो उठाउनलाई।
यस्तै। दिनकै आउँदैन।
अनि यहाँ जस्तै यतातिर हामीले देखिरहेको छौँ यो फोहोरहरू छ, यो सबै फोहोरहरू यहाँ सरसफाइ कर्मचारीहरू आएर झाडु लगाउँछन् कि लगाउँदैनन्?
हजुर। झन् अब बिहान खाइ अब त्यो हेर्न सकिन्न।
हजुर, त्यो हेर्न सक्नु भएको हुन्छ।
नै
तर झाडु लगाएको भए पक्कै यस्तो अवस्था नहुनुपर्ने होइन।
नआउनु पर्ने हो।
हामीले आज तपाईँलाई नेपालगञ्जको सरसफाइको अवस्था देखाइरहेका छौँ। हामी ठ्याक्कै यति बेला यो बाटोले सल्यानी बङ्गाला जोड्छ, वडा नम्बर 4 को कार्यालय ठ्याक्कै जोड्ने यो बाटोको छेउको अवस्था तपाईँ हेर्नुहोस् कस्तो छ। यो ठाउँलाई फोहोर व्यवस्थापन गर्नका निम्ति कसले बनाइदिएको? वडाले यति बेलासम्म के हेरेर बसेको छ? नेपालगञ्ज उपमहानगरपालिकाले के हेरेर बसेको छ? यो सफा नेपालगञ्ज हो? यो सुन्दर नेपालगञ्ज हो? बाटो बाटोमा यसरी कुडादानहरू थपिएका छन्, फोहोर व्यवस्थापन यसरी भइरहेको छ नेपालगञ्ज उपमहानगरपालिकामा। सरसफाइको नाममा खर्च हुने पैसा कहाँ गइरहेको छ त? यति बेला हामीहरू गणेशपुरको एबिसी स्कुल नजिकै आएका छौँ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो बाटो छ जहाँबाट दैनिक मान्छेहरूले यो बाटो प्रयोग गर्ने गर्छन् र यो बाटोको छेउमै यसरी यो डस्टबिन बनाइएको छ। यो खुल्ला रूपमा यो फोहोरलाई यहाँ फालिएको अवस्था छ। अब यो अवस्थालाई चाहिँ कसले सुधार गरिदिने? यो वडाले नदेखेको हो कि ध्यान नदिएको हो कि, र भएका सरसफाइ कर्मचारीहरूले के गरिरहेका छन् त? यो फोहोरलाई देख्दै गर्दा तपाईँले थाहा पाउन सक्नुहुन्छ नेपालगञ्जमा सरसफाइको अवस्था कस्तो छ। लाखौँ रुपियाँ खर्च भइरहेको छ सरसफाइको नाममा, तर सरसफाइको नाममा जनताले के पाइरहेका छन्? डुङ डुङती गनाउने यी फोहोरहरू बाटैमा पाइरहेका छन्। अनि यो बाटोले विद्युत रोड र वडा प्रहरी कार्यालयलाई जोड्ने गर्छ। अब यो बाटो यति बेला सवारी साधन हिँड्नका निम्ति हो भने यो माथि बनाइएको यो तपाईँलाई हामीले देखाउँछौँ, यो चाहिँ पेटी हो, यहाँबाट मान्छेहरू हिँड्छन्। अब यो वडामा चाहिँ यो पेटीहरूको अवस्था के छ भनेर तपाईँलाई देखाउँछु। यो रुखहरू यति ठुल्ठुलो भइसकेको अवस्था छ, तर पनि वडाले अहिलेसम्म यसलाई सफा गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, किनभने यहाँबाट मान्छे हिँड्नका लागि यो पेटी बनाइएको होला। तर यति बेला मान्छेहरू यो बाटोमा हिँड्न सक्दैनन्, किनभने तपाईँलाई म देखाउन चाहन्छु, यदि हामी यति बेला हिँडेर जान्छौँ भने यो हिँड्ने ठाउँ छैन, यहाँनिर यो रुख यति ठुलो भइसकेको अवस्था छ। अब मान्छेहरू यताबाट जानुपर्ने अवस्था छ। यो रुखले अब केही दिनमा तारहरू छुन्छ। यसको व्यवस्थापन कसले गर्ने, सरसफाइ कसले गरिदिने, वडाको अवस्था के छ तपाईँले आफै पनि हेर्नुहोस्। र तपाईँले यही बाटोमा हेर्नुहोस्, यहाँका सरसफाइ कर्मचारीहरू कुचीकारहरूले वडामा चाहिँ गएर कुचो लगाउने गर्छन्, सफा बनाउने गर्छन्। अब तपाईँले हेर्नुहुन्छ भने यो बाटोको अवस्था हेर्नुहोस्, यो बाटोको अवस्था हेर्नुहोस्। यो आज मात्र यस्तो फोहोर भएको होइन, आज हामीले तपाईँलाई देखाइरहेका छौँ, यो कैयौँ दिनबाट थियो। यस्ता ठाउँहरूको पहिचान गरेर ती वडाका प्रत्येक त्यस्ता ठाउँहरूबाट खबरदारी अभियान हामीले सुरु गरेका छौँ। अब यो ठाउँहरू तपाईँले हेर्नुहोस्, यो सडक पेटीहरू हो हिँड्नलाई, तर पनि यो रुखहरू यति ठुल्ठुला छन्, झाडीहरू छ, यहाँबाट मान्छेहरू हिँड्न सक्दैनन्। र फोहोरको अवस्था पनि त्यस्तै छ, फोहोरो छ। अब यी कुचीकारहरूले चाहिँ कहाँ गएर कुचो लगाउँछन्? हामीहरू यति बेला वडा नम्बर 4 को नेपाल सरकार वन तथा वातावरण मन्त्रालय वनस्पति विभाग अगाडि आएका छौँ र यहाँको तपाईँलाई अवस्था देखाउन चाहन्छु। वडा नम्बर 4 को अवस्था कस्तो छ त, यहाँ जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन् यो तपाईँले हेर्न सक्नुहुन्छ। यो बाटोलाई हेर्दाखेरि पनि कि यहाँ काम कसरी भइरहेको छ, सरसफाइको अवस्था के छ। सरसफाइको अवस्था तपाईँले जस्ताको तस्तै यति बेला हेर्नुहोस्, हामीले अन स्क्रिन तपाईँलाई देखाइरहेका छौँ सरसफाइको अवस्था के छ। अब यो सडक पेटी हो जहाँबाट मान्छेहरूले हिँड्न पाउनुपर्छ। अब यही सडक पेटीमा यी सामानहरू यसरी राखिएको छ। अब यो सामानहरूलाई राख्ने अनुमति कसले दियो? वडाबाट अनुमति पाएर यो सामानहरू बाटोमा यसरी थुपारिएका हुन् कि? हेर्न सक्नुहुन्छ यो नालाको अवस्था। सरसफाइ कर्मचारीहरू हुँदा हुँदै पनि यो वडाको अवस्था किन यस्तो छ? अब मान्छेहरूले हिँड्नका लागि फुटपाथ पनि प्रयोग गर्न नपाउने, फुटपाथहरू यस्तै सामानहरू राख्नका निम्ति बनाइएको हो। यो त अझ कमै हो, हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो ठाउँको अवस्था तपाईँले हेरिराख्नु भएको छ। फोहोरको त कुरै नगरौँ, सफाई कर्मचारीहरूले के गरिरहेका छन्? वडा नम्बर 4 मा भएका सफाई कर्मचारीहरूले आखिर गरी के रहेका छन्? अब आम सर्वसाधारणलाई पनि हेर्नुहोस्, यहाँ यसरी मान्छेहरू बाटोमा हिँड्न बाध्य छन्। किनभने यो फुटपाथको अवस्था हामी तपाईँलाई देखाउँछौँ। म यति बेला फुटपाथमा हिँडिरहेको छु, म पैदल यात्री हो। अब म यो फुटपाथमा हिँड्दै गर्दा अगाडि यहाँनिर यो ट्राली ठोकिन्छ। अझ यो ट्राली त छँदैछ, यहाँनिर यी बसहरू पनि सधैँ जसो यहीँनिर उभिएका हुन्छन्। यी बसहरूको बस पार्क भन्न पनि मिल्छ, सानो बस पार्क। अब कुन ट्राफिक प्रहरी आएर यी चिजहरूलाई हटाइदिने यहाँबाट, यो बसहरूलाई कहिले हटाउने? अब तपाईँलाई यहीँनिर वडा नम्बर 4 को कार्यालय धेरै टाढा छैन, तपाईँलाई यहाँबाट हामी वडा नम्बर 4 को कार्यालय देखाउँछौँ र वडा नम्बर 4 कार्यालयको यो नजिकैको दृश्य। वडा नम्बर 4 को कार्यालय यहाँबाट 100 मिटर पनि छैन र यसको अवस्था हेर्नुहोस्। यो बाटोमा थुप्रिएको फोहोरो, जहाँबाट मान्छेहरू सडक पेटी, आम सर्वसाधारणले सडक पेटी प्रयोग गर्नुपर्ने हो हिँड्नका निम्ति, तर यो फोहोरोहरू यहाँनिर थुपारिएको छ। र यो एक दिनको कुरा मात्र होइन, सडकलाई पैदल यात्री मैत्री कसरी बनाउने भन्ने कुरा हामीले कल्पना गरिरहेका हुन्छौँ। सुन्दर सफा नेपालगञ्जको परिकल्पना गरिरहेका हुन्छौँ। यो वडा नम्बर 4 नजिकैको दृश्य हो। अब कोही सडक पेटी प्रयोगकर्ताले यदि यो बाटो प्रयोग गरिरहेका छन् भने यहाँबाट हिँड्दै जाँदा हामी यहाँनिर ठोकिन्छौँ, किनभने यो फर्निचर पसलहरूले यसरी यो सडक पेटीमै काम गरिरहेको अवस्था छ। अब यो त छँदैछ तपाईँको, यो बाटोहरू पनि प्रयोग भइरहेको छ। अब यो कैयौँ दिनबाट उभिएको यस्ता साधनहरू चाहिँ बाटोमै थन्किएको अवस्था छ। वडाले के हेरेर बसेको छ? र यस्ता साधनहरू यदि बाटोमै उभ्याउनका निम्ति बनाइएको हो, यो सडक पेटी होइन, बाटोमा यस्ता साधनहरू उभ्याउनका निम्ति बनाइएको हो भने भोलिबाट यहाँ यो बाटोमा पैदल यात्री मात्र हिँड्ने बाटो गराइयोस्, यहाँबाट यी बसहरू अरू कुनै साधनहरू हिँड्न बन्द गराइयोस्। किनभने सवारी साधनहरू हिँड्ने यो बाटोमा पैदल यात्रीहरू हिँड्न नपाएर यो बाटोको प्रयोग गर्नुपर्ने अवस्था आइरहेको छ र जसको कारणले गर्दाखेरि दुर्घटनाहरू बढिरहेको अवस्था छ। अब यसलाई कसले ध्यान दिने? हामीले नेपालगञ्ज उपमहानगरपालिकाको 23 वडामा सरसफाइहरूको अवस्था के छ, वडाले कसरी गतिविधि गरिरहेको छ, वडा कसरी अगाडि बढिरहेको छ त? हामीले नेपालगञ्जलाई राम्रो नेपालगञ्ज, सफा नेपालगञ्ज र सुन्दर नेपालगञ्ज, नेपालगञ्जभित्र हामीले पर्यटकहरू भित्र्याउनुपर्छ भनेर पनि भनिरहेको अवस्था छ। र यति बेला हामीले नेपालगञ्जको वडा नम्बर 4बाट हामीले सुरुवात गरेका छौँ। आज हामीसँग वडा नम्बर 4 को वडाध्यक्ष गोपाल पुन्जी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँ वडाध्यक्ष भएदेखि अहिलेसम्म वडा कसरी अगाडि बढिरहेको छ?
हामी निर्वाचित भएर आइसकेपछि हामीले चाहिँ शिक्षा, स्वास्थ्य, त्यसपछि आएर अन्य सरसफाइदेखि लिएर अन्य कार्यहरूमा हामीले चाहिँ राम्रो एउटा चाहिँ पहल कदमी हामीले गरेका छौँ। त्यो पूर्ण हो भन्न म भन्दैन, तर हामीले कोसिस जारी राखेका छौँ। सरसफाइमा हामीले चाहिँ अलिकति मेहनत गर्न खोजेका छौँ। योभन्दा अगाडि चाहिँ नगरपालिकाबाट ट्र्याक्टर आउने र त्यसले चाहिँ समय नदिने, बिहानको चाहिँ फोहोर उठाउने अनि जाने त्यस्तो थियो। अब त्यसपछि हामीले अहिले चाहिँ करिब करिब 14 लाख वरिपरिको हाराहारीमा हामीले चाहिँ टेन्डरबाट हामीले चाहिँ खुला प्रतिस्पर्धाबाट हामीले चाहिँ ट्र्याक्टर खरिद गरेका छौँ र अब हामीले त्यसको एउटा सम्झौता गरेर हामी चाहिँ आफ्नै भनौँ न नेतृत्वमा हामी चाहिँ ट्र्याक्टर सञ्चालन गर्छौँ र सरसफाइलाई पनि अब हामी जोड दिन्छौँ। र अब यो बिचमा अलिकति पेन्डिङमा रहेको हाम्रो विशेष सरसफाइ अभियान छ। अब हामी यो मङ्सिर, पुस, माघ यो 3 महिना हामी निरन्तर र अन्य बेलामा फेरि टोलहरूलाई पनि हामीले चाहिँ जागरुक गर्दै हामी विशेष सरसफाइ अभियान पनि हामी चलाउँछौँ।
जो सरसफाइमा तपाईँहरू अझसम्म कमजोर हुनुहुन्छ?
सरसफाइमा हामीले कस्तो भन्दाखेरि अहिलेसम्म हाम्रो आफ्नै, किनभने आफ्नै चाहिँ ट्र्याक्टर थिएन होइन, हामीसँग कुचिकारहरू पनि कम थिए होइन।
कतिजना कुचिकारहरू छन् वार्ड नम्बर 4 मा?
कुचिकारहरू हाम्रो चाहिँ टोटल गर्दा हाम्रो 9 जना हो होइन, नगरपालिकाको 3 जना गरेर होइन, यति जनशक्तिले हामीलाई पुग्दैन।
9 जना कुचिकार यति बेला। तर तत्कालको अवस्था चाहिँ सरसफाइको वडा नम्बर 4 मा के छ? किनभने हामीले यो कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिकाभित्र भएका सम्पूर्ण जति पनि वडाहरू छन् उहाँहरूको सरसफाइको अवस्था के छ त भनेर हामीले यो कार्यक्रम विशेष गरी तयार गरेका छौँ। 9 जना कुचिकारहरू छन् भन्नुभयो, ती कुचिकारहरूले गर्ने काम चाहिँ के हो खासमा आम सर्वसाधारणले बुझ्दै गर्दा?
अब कुचिकारहरूले खास गरी चाहिँ अब हामीले कसरी सिस्टम मिलाएका छौँ भने कुचिकारले गर्ने भनेको सरसफाइ नै हो होइन, त्यसलाई हामीले बोल्नु परेन। हामीले के गरेका छौँ भने हामीले बिहानतिर चाहिँ हामीले झारुहरू लगाउँछौँ होइन, बिहानतिर होइन, बिहान बाटो बाटोमा।
बाटो बाटोमा।
अनि त्यसपछि अनि त्यो जुन के त्यसपछि उहाँहरू खाना खान जानुहुन्छ, रेस्ट गर्नुहुन्छ होइन, खाना बनाउनुहुन्छ, सबै काम गर्नुहुन्छ। त्यसपछि 1 बजेदेखि फेरि हामीले अफिस टाइमसम्म, अहिले जाडोको बेलामा 4 बजे र अरू बेलामा 5 बजेसम्म हामीले चाहिँ उहाँहरूलाई हामीले नाला सरसफाइ अनि झाडीहरू छन् भने त्यसलाई सरसफाइ गर्ने होइन, त्यस्तोमा हामीले चाहिँ परिचालन गरिरहेका छौँ। वार्डबाट हामीले एउटा अटो रिक्सा हामीले लिएका छौँ होइन, अटो रिक्सा जुन चाहिँ हामीले 1 बजेदेखि 5 बजेसम्म त्यो अटोमा जहाँ जहाँ फोहोर हामीलाई फोन गरेर जानकारी गराउने अथवा हामीले देखिने होइन, देखेका फोहोरहरूलाई हामीले गएर उठाएर होइन अटोमा, अब अटो त सानो हुन्छ, धेरै फोहोर त अट्दैन, त्यही सानो अटोमा हामीले फोहोर सङ्कलन गरेर अनि हामीले ल्यान्डफिल साइडमा, ल्यान्डफिल धेरै टाढा छ फेरि होइन, ल्यान्डफिल साइडमा गएर फालेर अनि हाम्रो कुचिकारहरू आउनुहुन्छ। यसरी चाहिँ हामीले अहिलेसम्म व्यवस्थापन गरिरहेका छौँ। हजुर,
अब हामीले वडा नम्बर 4 को अवस्था तपाईँलाई देखाइरहँदा हामीले पनि पत्रकारिताको धर्म हो कि बाहिर भएका केही चिजहरूलाई यदि सम्बन्धित निकायले हेरिरहेको छैन भने उनीहरूलाई झकझगाइदिने र देखाइदिने। पक्कै पनि हामी वडा नम्बर 4 मा आएका छौँ र वडा नम्बर 4 मा भएका केही यस्ता गतिविधिहरू छन् जुन वडाध्यक्षलाई थाहा नहुन पनि सक्छ। हामी अब त्यो ग्राउन्ड जिरोमा गएर वडाध्यक्षलाई देखाउँछौँ र यो अवस्था हुनु पर्थ्यो कि पर्दैन थियो, यो अवस्था चाहिँ सुधार कसरी गर्ने, कसले गरिदिने भन्ने कुरा पनि अब हामी गएर ग्राउन्ड जिरोमा गएर वडाध्यक्षसँग हेर्छौँ।
राम्रो धेरै गर्नुहुन्न क्या भाइ?
अब यो वडा नम्बर 4 बाट यो ठाउँ लगभग कति टाढा छ होला?
अब होला 100-150 मिटर होला।
100 मिटरको 150 मिटरको हाराहारीमा। त्यसो भए यहाँ भएका सरसफाइहरूको कर्मचारीहरूले चाहिँ गरेको सरसफाइ यही हो।
यस्तो छ। अब यो के हो भने अब तपाईँको चाहिँ हामीले डस्टबिन पनि राख्ने गरिरहेका छौँ होइन। डस्टबिन अब हामी आउँदैछ, त्यो डस्टबिन आयो भने हामीले चाहिँ डस्टबिनमा त्यसलाई व्यवस्थापन गर्ने भनेका छौँ होइन। अब के हो भने तपाईँको मैले भने नि फेरि होइन, जनताहरूको घर घरमा ट्र्याक्टर पुग्छ होइन।
यो एउटा उदाहरण मात्र हो।
त्यो ट्र्याक्टर त्यो
नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 4 मा यस्ता डम्पिङ साइटहरू बाटोमै हामीले 12-15 वटा भेटाएका छौँ। यो उदाहरणका लागि मात्र तपाईँको कुचिकारहरूले यसरी काम गरिरहेका छन्, सरसफाइ कर्मचारीहरूले यो काम गरिरहेका छन्। वडा नम्बर 4 को कार्यालय यहीँनिर छ। यी बसहरू दिनभरि रातभरि यहीँ उभिरहेको अवस्था छ। यहीँनिर फुटपाथमा यसरी काम भइरहेको छ, तर पनि तपाईँहरूले यसलाई व्यवस्थापन गर्न सक्नु भएको छैन। त्यहाँनिर त्यही तपाईँको त्यो साधनलाई बाटोमै राखिएको अवस्था छ, तर पनि तपाईँहरूले त्यसलाई व्यवस्थित गर्न सक्नु भएको छैन। अब आम सर्वसाधारण जो चाहिँ सडक पेटी प्रयोगकर्ता छन् उनीहरूले के छ, सडक पेटी प्रयोग गर्ने कि नगर्ने, कि बाटोमै हिँड्ने?
अब यस्तो हो, यो कुरा तपाईँले चाहिँ देखाउनु भयो होइन। अब कतिपय कुराहरू त मलाई थाहा नहुनु पनि सक्छ होइन, मैले अब तुरुन्त उसलाई भनिहाल्छु होइन। रह्यो कुरा अब सरसफाइको कुरा हो। सरसफाइमा हामीले जति होइन सक्नुपर्ने हो हामीले त्यो सकेका छैनौँ, मैले भनिसकेको छु होइन। अब हामीले चाहिँ आफ्नै ट्र्याक्टर हामीले ल्याएका छौँ, यसलाई व्यवस्थित गर्दैछौँ होइन। र सँगसँगै हाम्रो चाहिँ डस्टबिन पनि आउँदैछ। डस्टबिन आइसकेपछि मेन मेन चोकहरूमा हामीले चाहिँ डस्टबिनमा हामीले चाहिँ फोहोरहरू राख्नुहोस् है भनेर हामीले त्यो व्यवस्थापन गर्छौँ। मैले
जस वडा नम्बर 4 अब चाहिँ सफा हुन्छ।
एकदम एकदम। तर वार्ड नम्बर निश्चित होइन कुचिकारहरूले मात्र यो 4 नम्बर वार्ड सफा हुन्छ त भन्दा हुँदैन।
तर उहाँहरूको जिम्मेवारी दायित्व त होला नि, तलब खाइसके पछाडि
जिम्मेवारी हो, जिम्मेवारी हो। तर कस्तो भन्दाखेरि 5 बजे चाहिँ सम्म उनीहरूले काम गर्ने हो, 6 बजे फोहोर फालिदियो भने त्यो कसले गर्ने त? मा एउटा टाइम हुन्छ, त्यो टाइममा चाहिँ गाडी आउँछ, ट्र्याक्टर आउँछ, ट्र्याक्टरमा चाहिँ हामीले चाहिँ जम्मा गरेर ट्र्याक्टरलाई दिउँ होइन। त्यसपछि अनि बाँकी रहेका जुन फोहोरहरू छ त्यसलाई हामीले चाहिँ उसमा राखौँ डस्टबिनमा।
जसले अटेरी गर्छन्, जसले मान्दैनन्, उनलाई कारबाही चाहिँ कसले गर्नुपर्ने होला?
कारवाही चाहिँ अब हामीले कारवाही पनि गर्छौँ होइन। त्यसको निम्ति हामीले चाहिँ टोल विकास समितिले अस्ति भर्खरै 1100 रुपियाँ कारवाही स्वरूप होइन यो घरलाई हामीले कारवाही गरेका थियौँ। 1100 रुपियाँ उहाँहरूले तिर्नु भएको छ होइन। हामीले सुरुवात गरेका छौँ होइन। अब यसलाई हामीले के भने हामीले पहिलो रूपमा तपाईँले भने जस्तै पहिलो जिम्मेवारी हाम्रो नै हो, हामी जिम्मेवारी लिन्छौँ, लिनुपर्छ। र सँगसँगै हामीलाई सहयोग गर्ने भनेको जनताहरूले हो। जनताहरूले र वडा कार्यालयले सँगै होइन यो सरसफाइ अभियानलाई सफल बनाउनको निम्ति लाग्ने हो। एउटा वडा कार्यालयले मात्रै सफा गर्छु भनेर हामीले पनि सक्दैनौँ।
आम सर्वसाधारणको जे होस् तपाईँलाई साथ र सहयोग चाहियो, तर तपाईँहरूले देखेका कारवाही गर्न सक्नेमा तपाईँहरू चाहिँ चुक्नु भएन।
आम जनताले सबैजनाको होइन, सबैजनाको
अब यही साइडमा जाने हो भने हामीले अगाडि देखेका छौँ कैयौँ दिनदेखि ती बाँसहरू, ती पटराहरू चाहिँ तपाईँको बाटोमा राखिएको अवस्था छ, त्यो पनि तपाईँले नदेखेको अवस्था हो।
मैले भनिहालेँ। त्यही त यस्तो हो। अब कतिपय हामीले भने नि, जस्तो कतिपयलाई हामीले भनेका छौँ, त्यो जुन तपाईँले भन्नुभएको छ नि त्यो बाँसवालाले मैले भनेको छु यो हटाउनुहोस् भनेर होइन, हटाउनुहोस् भनेर मैले पर्सनली भनेको छु।
तर तपाईँहरूले यसलाई कारवाही गर्नुपर्ने हो नि, जस तपाईँलाई टेरेनन्,
अब उहाँहरूले चाहिँ ठिकै छ हामी व्यवस्थापन गर्दैछौँ भनेर भनेका छन् होइन। त्यसले गर्दाखेरि अब फेरि तपाईँले भन्नुभयो भने सम्झाउनु भयो, म पुनः उसलाई अब यो चाहिँ अलिक बढी भयो होइन, तपाईँहरूले चाहिँ यो हटाउनुहोस्, अब छिट्टै नै हटाउनुहोस्, यति दिनभित्र हटाउनुहोस् भनेर म भनिदिन्छु।
जो अब यी समस्याहरू समाधान हुन्छ।
हजुर एकदम।
पक्कै पनि वडाले पनि एक्लै सबै कामहरू गर्न सक्दैन, आम सर्वसाधारण जनताले पनि नगरपालिकालाई, वडालाई साथ दिनुपर्छ। यदि तपाईँको टोलमा 7 बजे 6 बजे ट्र्याक्टर आउँछ भने सरसफाइ कर्मचारीहरूलाई सरसफाइ फोहोरो लिन आएका ट्र्याक्टरमा ती फोहोरहरू फालिदिनुहोस्, तर यसरी नफाल्नुहोस्। तर पनि वडा पनि यसबाट चुक्न मिल्दैन, वडाका सरसफाइ कर्मचारीहरू पनि चुक्न मिल्दैन। 9-9 जना कर्मचारीहरू भएर प्रत्येक दिन कहाँ जान्छन् र कसरी काम गर्छन् यो अनुगमन कसले गरिदिने? पक्कै पनि जनप्रतिनिधिले गर्ने। जनप्रतिनिधिले नगरेको खण्डमा वडावासी तपाईँहरू पनि हुनुहुन्छ भने यी फोहोरो लिन नआएका कर्मचारीहरूले फोहोरो लिन मानेनन्, आएनन् र तपाईँको टोलमा सरसफाइ गरेनन् भने प्रत्येक दिन वडा कार्यालय आउनुहोस्, धाउनुहोस्। त्यति गर्दा भएन भने पनि अघि नै एकजना हामीसँग कुरा गर्दै गर्दा उहाँले के भन्नुभएको थियो भने अब यस्तै अवस्था रह्यो भने हामीले ट्र्याक्टर निकाल्छौँ र निकालिसकेपछि वडा कार्यालयमा हाल्नुपर्ने हो कि यी फोहोरहरू नेपालगञ्ज उपमहानगरपालिकामा हाल्नुपर्ने हो। पक्कै पनि तपाईँको टोल, तपाईँको वडा र नेपालगञ्ज समग्र नेपाललाई नै सरसफाइ बनाउनका निम्ति नयाँ सरकारले एउटा अभियान चालेको छ, जुन वडा नम्बर 4बाट सुरुवात भएको छ। पक्कै पनि यहाँका वडाध्यक्षले पनि भन्नुभएको छ कि आजबाट हामीले यी कुराहरूमा ध्यान दिन्छौँ, तत्काल यी कार्यहरूलाई गर्ने मान्छेहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ, नमानेको खण्डमा कारवाही गर्छौँ। नयाँ सरकारबाट प्रदीप गुप्ता, नेपालगञ्ज।